साथीहरू, परमेश्वरको मुखबाट निस्केको कुनै पनि वचन अधुरो रहने छैन। अगमवक्ता यर्मियाले निम्न कुरा भन्न चाहन्छन्, जुन कुरा उनको पुस्तक यर्मिया 49:13 मा छ। म आफ्नै नाउँमा शपथ खान्छु कि बोज्रा भग्नावशेष हुनेछ र त्यो त्रास, निन्दा र शराबको पात्र बन्नेछ। त्यसका सबै नगरहरू सधैँको निम्ति भग्नावशेष हुनेछन्। यो बोज्रा भनेको के भनेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ। यो इसस राज्यको राजधानी हो, जुन एक शक्तिशाली जमिन थियो, तर त्यो धुलोमा परिणत भयो। अहिले यो ढुङ्गा र सुक्खापन बाहेक केही पनि छैन। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, जुन उहाँले तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। पिता, आज हामी गलत कुरा अगमबाणी गर्दैनौँ, तर यो व्यक्तिको लागि असल कुरा भन्दछौँ, जसले सही तरिकाले आनन्दित जीवन बिताइरहेको छ, जो प्रशस्त र अचम्मको जीवन जिउँदछ। उसलाई र उसको परिवारलाई नवीकरण गर्नुहोस्। म येशूको नाउँमा सबै दुष्टलाई भन्छु, तेरो हात निकालेर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।